हेलो हेलो, गुड मर्निङ, नमस्ते है, शुभ बिहानी। हामी यतिखेर हाम्रै निवासमा छौँ। आजको हाम्रो यात्रा बुढोटोलीको यात्रा साउने मेला, तारखोला गाउँपालिकाको साउने मेलातिर प्रस्थान गर्दैछौँ गाइजहरू। हामी तिनजना जमघट भइसकेका छौँ। अब हटिया गएर साथीभाइसँग सबैसित जमघट भएर यात्रातिर लाग्छ बुढोटोलीको यात्रा साउने मेला परोड भलिबलतर्फ है गाइजहरू। मलमको भेटान्स टिम साउने मेलातिर को यात्रा गर्दैछौँ है गाइजहरू।
कहाँ आउनुभयो र?
ल है, हामी यात्रा
सरोजसित आउनु नि हो।
सरसित आउनु भने हामी हटिया गयौँ भने त।
ए हामी त फेरि हिँड्यौँ त यहाँबाट त, तपाईँ ढिलो गर्नु त। सरोजसित
सरोजलाई फोन हाने, सरसित आउनु क्या, हटिया भेटाएर जाम्ला न।
सरोजलाई फोन हानेर सरोजसित आउनु हटिया भेट गरेर जाऊँ ल।
ल गाइजहरू, अब कम रहेछ अटार।
हरिचौरको छैन अरे टिम भन्दैछ।
ल गाई, यात्रा लागिसक्यो है साउने मेलातिर। यतिखेर हामी हाम्रो घरबाट निस्किसक्यो है गाइजहरू।
हेलो हेलो, फेन्सीमा ल
विष्णु जीवनलाई फोन हान्न, जीवनलाई एकचोटि सक्स हाल्दैन अन्त।
सक्स हाल्दैन नि।
ल हाम्रो यात्रा, आजको यात्रा साउने मेला। अस्ति असारे मेला सकियो, अब साउने मेला, साउने मेला पछि फेरि भदौरे मेला आउँछ है गाइजहरू। मेलै मेलै छ आज बर्खामा पनि होइन।
कहाँ हामी हिँड्यौँ यहाँबाट, सुरेन्द्रलाई एक जोड सक्स हालिदिनु
साउने मेला र असारे मेलामा जत्रो पानी आए पनि, जत्रो जे भए पनि पानी पानीमा पनि खेल्नुपर्छ है। यहाँ उहाँको परम्परागत चलिआएको नियमहरू होइन गाइजहरू।
कसले अरे? ए अँ यार हुन्छ यार, जानु।
हेलो गाइज, हामी यतिखेर हटिया बजारमा
न भयो यार, राति राति यार सुतेकै छैन यार।
के छ अहिले? ठिक छ?
प्रवेश गरिसकेका छौँ है। प्रवेश गरेर हाम्रो
अलि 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 ठिक भयो।
के भयो खासमा?
चे कलाकार घडीको सुई उल्टो घुमाउनेलाई रिसिभ गरिसक्यौँ गाइजहरू।
के अरे ऊ भएछ क्या,
अब ईश्वर तँलाई अब घडी सुई उल्टो घुमाउँछ सुल्टो घुमाउने भने गाउनु पर्छ क्या हेटौँ र।
सुल्टो घुमे त घुमिरह त, अब उल्टो घुमेर कल्पना गर्ने हो नि।
अब सुल्टो घुमाउनेलाई नै एउटा बनाउनु पर्छ क्या, उल्टो र सुल्टो छक्कै पार्दैन मान्छेलाई नि र।
अब सुल्टो घुमेर भन्ने गरिदिएँ नि। अब मोडल खेल्नु पर्दैन।
हुन्छ क्या
सुरेन्द्र केसी अब सुल्टोमा खेल्छ है, उल्टोमा खेल्दैन है।
सुल्टो।
एकैछिन रोक्नु त, म सामान लिएर आउँछु, तलै आउँछु म।
ओके ओके, ल छिटो आउनु भन्छ।
जीवन कहाँ छिर्ने होला करे
जीवन त्यहाँ तल आउँछ अरे।
ल्याउन हो भने त्यही आउनु छ भन्ने छ अघि छ
ल गाइज है, हामी फाइनल्ली हटिया आएर पनि ईश्वरलाई भेटेर ईश्वरलाई रिसिभ गरेर अब हाम्रो चर्चित मोडेल
चर्चित मोडल
जीवन सानेलाई रिसिभ गर्दैछौँ है गाइजहरू। ल है गाइज, हामी चर्चित मोडेल जीवन सानेलाई पनि रिसिभ गरेर
को छन् र यता? लाल दाईहरू
चस्मा लाम मैले। ए महँगो चस्मा हो क्या मेरो।
लाइन चस्मा लाइन महँगो
लाल दाईहरू छन् त? छैन।
छैन छैन छैन, त्यो अस्तिको त्यही क्या ठ्याङ्कै।
चर्चित मोडेल जीवन सानेलाई रिसिभ गर्दै हामी यात्रातर्फ लाग्दैछ है असारे मेलातिर।
भयो लिन आउनु।
होइन नेम त नेमै हो नि यार, होइन
केटा भिडियो छ है, भिडियो सचेत र भिडियोमा।
घोडा
ल दुईजना हाम्रो सरोज भाइ र प्रताप भाइ बाइकमा आउँदैछन्।
के तिनीहरू आउँदैछन् अरे? म त आउलान् तिनीहरू नि भनेको थिएँ।
शम्भु है त
समूह त उहाँ बिचरा कोभिड ड्याङ्गो लाएर सुतेछन् अरे बिचरा।
हो र
जानु मन थियो यार भन्छ।
खलीलाई नि सन्चै नल नल जस्तो भन दाइ भन् त।
र
अहिले केही हुने
खली हेर्दा कस्तो टल्के।
खली त केही नि फर्ममै छ खली त।
काम गरे त
गरे नि यसले
हामी यतिखेर गलकोट नगरपालिकातिर
काम त गरे अरे, पैसै पाएन अरे कि
पैसा फेरि उधारो गरेको क्या हो क्या यसले।
थाहा पाएँ।
प्रस्थान गर्दैछौँ गाइजहरू।
उता
अहिले त धेरै उधारो भएको
हो र फेरि हाल्छ, फेरि दिँदैनन्।
पैसा आउँछ नि, एकमुष्ट आउँछ नि।
घर बनाउनु लागेको पहिरो गएर घर बनाएर पहिरोले केही गरेकै छैन, घर भत्काइदियो।
मजुवा फाँट है गाइजहरू,
पहिरोसँग सरकार भएन।
हिजो गएर हामी पुरा खुट्टा सुट्टा काटिदियो गरिदियो खालि।
बिचरा। यहीँ बिहान फेरि यहीँ बिहान हिसाब गर्छौँ त 1,25,000 साढे 25,000 ल्याउन रहेछ यार, भोलि
अन्त म त यस्तै हिँड्ने यार। त्यो आएर गएको ठाउँमा नि अनि यस्तो
ठिक छ।
तल देखेन फाट्छ होला त्यस्तै।
यो जग्गामा यस्तो घरै हुन्थेन गाइज। बिचरा त्यो जग्गामा।
मजुवा फाँट है, मजुवा फाँट एकदम गलकोटको सबभन्दा महँगो ठाउँ है।
यो यार यो दिउँसो 3-4 बजी त्यस्तै भयो, 4 बजीतिर फन्केर है।
जीवनले यार भिडियो सिडियो बनाउनु भने छोडिस यार, कहाँ कहाँ गयो त नि तेरो यार?
त्यही अब बोकेर लाग्ने स्थितिमा छैन फेरि।
भिडियो सिडियो
त्यही डक्टरलाई त्यही बोलाएर अनि पाइप साइपको चेक गराएर अनि ज्वरो आएर रहेछ, ज्वरोको औषधिहरू चलाइदिएर अनि गयो, ठिक भयो एकछिन।
म नि झिमिक्कै सुतेको थिएन यार। पसल आएको होइन।
कि 1 बजेबाट फेरि त्यस्तै भयो चक्र यार। त्यो भित्रबाट के भन्छ, त्यो पिसा भनेर लप्पै बन्द हुने छ। भित्र अर्को पिसा बन्द भएपछि त भित्र त नआएको नि होइन, बिरामी मान्छे नउठेर गणेशहरू गएछन्।
हेलो गाइस, यतिखेर हामी हरिचौर
खै
बजार तल्लो बाटो पर्छ भने हामी उपल्लो बाटो आएका छौँ है। हामी यो सिमाल बोट
घर ड्याङ ड्याङ घर बनेको नि
सिमाना पर माथि पारी देख्न सक्नुहुन्छ तपाईँले सिमाल बोट। यहाँ मलाई कस्तो अर्कै लाग्छ यो ठाउँ यार,
कस्तो राम्रो लाग्छ मलाई यो यो यो
यो एरियाका
यसो जीवन
यो भ्यू कस्तो दामी हो कि।
हेर न यति चाहिँ।
त्यहाँ के गरौँ भने सट्ट जाने खेल्ने, त्यहाँबाट त्यो दायाँ बायाँ कहीँ नअल्मली ठ्याक्क
अँ सट्टै नि हिँड्ने। अँ हो खै गरिदियो।
कस्तो राम्रो छैन यो ठाउँ।
अहिले बिहान मान्छे छैन नि सर, यो दामी छ क्या यो ठाउँ यार, न पहिरोको डर छ न के छ होइन, आनन्द छ।
यहाँ
बरु कौलिनतिर अलि डर जस्तो लाग्ने कस्तो कस्तो देखिन्छ अब त्यहाँ माथि ढुङ्गासँग खस्छ नि।
यो एरिया चाहिँ राम्रो खुलेको त होइन,
यो एरिया चाहिँ ठिक छ।
यो माथि देख्ने तपाईँले सिमाल बोट है, सिमाल बोट। यसमा माघी मेला खत्रै मेला लाग्छ है यसमा है, माघे सङ्क्रान्ति मेला।
यो सिमलकोट माध्यममा
यहाँको ऐतिहासिक मेला यो है, माघे सङ्क्रान्ति मेला।
एउटा टिम यहाँ पनि जान पर्ने होइन, सबैजना राम्रै त थियो नि होइन त।
त्यही त
राजा दाई अब विजय केही लाउनु न।
बलबगाउको टिम त्यही
हेलो गाइस, हामी यतिखेर गलकोटको गाईघाटको झरना,
अहिलेसम्म सबैभन्दा उत्कृष्ट खेलेको टिम हो यो वर्ल्ड कपमा फ्रान्स। हिजो हो त्यस्तो भयो त्यो।
एक टिमसँग नहारिकन होइन,
कसैसँग ड्र नि खेलेन फ्रान्स त।
गाईघाट झरनातिर प्रस्थान गर्दैछ है गाइस।
बर्खा भयो भने यति बेला त ठुलो छर खस्तो गरी होइन, खसे होइन बढेकै छैन खोला सोला खासै।
होइन
राम्रो देखिन्छ यार है,
झर्ना त राम्रो छ नि।
पानी फुटेकै छैन, मूल फुटेकै छैन।
यस्तो मिलेको क्या यार।
यो पर कसरी फोरेलान् जमाना है मान्छेले।
ए बम हानेर मान्छेले उ गरेर कति गरेर परेको।
मान्छे त राक्षसै हो क्या।
बाटो
अँ
है।
यहाँ पहिला पहिला हामी के
यहाँ त दिनभरि लाउँछ
एक दिन लाउँथ्यो हिला बोन।
अरे यहाँको यहाँ खेल्दाखेरि घुसमिली खेल्न आउँदा पुरै हिँडेर आउँथ्यौँ नि यहाँ झन् है।
अँ
यो परको याद आउँछ मलाई यहाँ हिँडेर आएको।
हो, राति आएर यहाँ परामा झर्न सक्छ।
यो परमा
हिला खेल्न आउँदाखेरि हिँड्दाखेरि यहाँ यता कता बोट छ क्या होइन, बाटो
यता यहाँ भत्किएको, यहाँ गोठ भएको हो यहाँ हो
कता?
राति
छेउमा।
होइन यहाँ होइन, यहाँ नि थियो।
यहाँ पनि थियो
यो परमा नि म त कहाँ ला होला नि कता यार।
यता फेरि गइन्छ कि मौरी होइन, यता हुन पर्ने हो,
ल गाइस, यो तपाईँले यो यहाँ थोरै देख्ने, यहाँ
मान्छे हिँड्ने घर हो।
आज अलि खोलो बढे होइन भन्न त हिजो अस्ति।
बर्खा
उताबाट पनि ठुलो आउने छ क्या त्यो यार।
पारी देखिने ठाउँमा यहाँ डुङ्गा, हाम्रो डुङ्गा पनि सञ्चालन हुन्छ है यहाँ
यहाँ फेरि ताल
उताबाटै आउने
गाइजहरू।
हात्ती खोलो त उताबाट आउने यार।
ऱ्यापिङको व्यवस्था पनि छ यहाँ है।
यहाँ त ढुङ्गा चलाएको
चलाउने पारी तर्नै सकिन।
अब त पारी जान गाह्रो भयो। आज
हेलो गाइज, हामी यतिखेर घुसमेली यहाँ मक्सिरमा एकादशी
यो अब यो अलिक लाउने
अस्ति त बालुवासित बलले लागेको छ क्या मलाई नि बिचार सुन्ने र
मेला लाग्छ है। यहाँको एकदम
बल अनि एकचोटि मैले हानेर पाँच यस्तो भयो।
व्यापक लाग्ने घुसमेली है, एकादशी मेला एकदम ऐतिहासिक मेला है लाग्ने ठाउँमा प्रवेश गर्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ यो कम्पाउन्डमा एकादशी मेला लाग्ने ठाउँ है।
बालुवासितको बलले ईश्वर मेरो नि हात रातो भब्बाएर रातो भएर सुन्ने र
हामी अब घुसमेली बजारतिर प्रवेश गर्दैछौँ है गाइजहरू,
मैले अस्ति यहाँ पहिरो जान्छ भन्दै टिक्दैन भनेको पनि नि हिँडेछ है।
घुसमेली बजारतिर प्रवेश गर्दैछौँ। ल ओहो हेर त कत्रो ढुङ्गा झुन्ने बस्छ यार।
अनि क्यार निदाउनु होइन
यहाँ अघि घर छ, यसले त पेल्छ है घरलाई त यार।
रातिसँग फेरि यहाँ यस्तो छ कि पछाडि भाग्नु पनि मिल्दैन र पो त, पछाडि खोलो
हेर यस्तो जोखिम छ ल हेर्नुहोस्, पछि खोला अगाडि पहिरो बिचमा घरलाई त
पहिरो
माथिबाट आउनु त आत्तिएर नि सिक्दिन्छ।
कति गाह्रो छ हजुर। यसभन्दा मैले अघिल्लो भिडियोमा पनि यो बजार देखाएको थिएँ, अहिले पनि देखाउँदैछु किनकि यही बाटो पर्छ हामीलाई होइन।
त्यो सरको फोन आएको क्या,
बाइक चलाउँदै होला नि।
पर्तेले फोन गरेको त
पर्तेलाई फनाउनु पर्तेलाई
पर्तेको नम्बर छैन मसँग।
जुन फेरि छोएर बेला
फर्किँदाखेरि अघि नै मैले आएको भए
पर्तेको नम्बर
837 छ लास्टमा।
घाँस काट्न गएर दिन्छ है।
अलि पर्तेको नम्बर भए फोन हान्न। सरोज कहीँ पुग्यौ? कहीँ पुग्यौ? कहीँ पुग्यौ? खेले नि हान्ने
हेलो गाइस, हामी हिलाबाट उकालो लगाइसकेका छौँ।
भएन अलि आफ्नो सक्दो नि खेलेन नि त।
पुरै सर्भिस लाउने के नि होइन।
भुन्टाले आनो
अलिकति अफरोड छ, अलिकति पिच छ बाटो, यस्तै छ ल।
के के खेल्नु अनि राम्रोसँग हार्छ नि त। अनि
त्यो पुन्टेले गाउँमा कस्तो हान्छ त ब्याकबाट, पहिल्यै डराएर
त्यो आउन छोड्यो नि आजभोलि त लम्बु क्या उसको छोरो।
पोखरा बस्छ का, पोखराबाट बोलाएको छ नि त्यसलाई।
ए त्यसो राम्रो थियो हो र।
अनि
हरिदाको छोरो त पोर्चुगल गइसक्यो।
पोर्चुल
हर्दैको छोरो होइन अर्को लम्बु क्या हाम्रो उसको।
हर्दैको छोरो त पोर्चुल गएर कप जितेर साथेर हाल्थे फोटो।
ए।
मैले भनेको त अर्को ब्यागबाट हान्ने क्या, हाम्रो उसको छोरो।
हामी पँधेरो खोलाबाट उकालो लगाइसक्यो है, पँधेरो खोलाबाट।
15 माथि कसरी
माथि हो।
बाटो त
पँधेरो खोला त यो हिलाभन्दा माथि पर्छ।
अझ माथि हो, यही बाटो हो नि जाने होइन?
माथि हो।
जीवनको गाउँ घर नि त यहाँनिर।
जीवन घर त आँगना हो गेम।
जीवनको आँगना
रोचनको उहीँ आँगनमा
गिराउनु रमेशको जीवनको अलि मुनितिर हो
रमेश हामी यहाँ खेल्न आउँथ्यो रमेश
है। हाम्रो चाहिँ रमेशलाई र जीवन गौचनलाई चाहिँ हामीले मिस गरेका छौँ। बेला बेला सँगै खेल्ने हिँड्ने होइन।
दुवैजनालाई हाम्रो धेरै मिस गरेको छ। हाम्रो जीवनलाई पनि धेरै ठाउँमा गएर गलकोटो टिमबाट, हाम्रै टिमबाट प्रतिनिधित्व गरेर धेरैचोटि खेलेर धेरैचोटि जितेका हुन्छौँ होइन।
गम भाइ कस्तो दामी लिफ्ट
गम्बाईको लिस्ट यार, गम्बाई मात्र हेरेछन् क्या।
मैले गम हाल्नु।
त्यो तलबाट देखिन्थ्यौँ हिँड्दै आउँदा डाँडा
हेलो गाइज, हामी फाइनल्ली साउने मेलाको खेल मैदानमा नजिक नजिक आइसक्यौँ। किनकि हामी साउने मेलाको अगाडि पर्छ भनेपछि त्यहाँ गाडी पार्किङ ठाउँ नभएर हामी यहीँ गाडी ओह्रै ओडा यसमै यहीँ पार्किङ गरेर अब यहाँबाट हामी 5 मिनट हिँडेर जान्छौँ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँको तारखोलाको विशेषता भनेको यो ढुङ्गा हो कि, हेर्नुहोस् त, कटपिस ढुङ्गा कस्तो मजाले छाएको छ है, एकदम राम्रो। ल हेर्नुहोस्, हामी फाइनल्ली गाडी यहाँ पार्किङ गरिसकेका छौँ। यहाँको विशेषता भनेको कटपिस ढुङ्गा है, नेपाल अधिराज्यभरि जान्छ यहाँबाट। ल ल यहाँ तारखोलामा कटपिसको यो खानी 50-60वटा छ होला। 50-60मा ल 400-500 जनाले रोजगार पाउनुभएको छ यहाँ। हेर्नुहोस्, यो पनि खानी हो होइन, ढुङ्गे खानी, कटपिस ढुङ्गा खानीको हो। यहाँ ढुङ्गे खानीले गर्दा यहाँको स्थानीयलाई 400-500 जना रोजगार पाउनुभएको छ भनेपछि उहाँहरूको करिब करिब महिनाको तलब 50-60 हजार हुन्छ होला है। उहाँको पनि पिस सिस्टम हुन्छ। पिस सिस्टमले गर्दा एकजना बराबरको महिनाको 40देखि 50 हजार कमाउनुहुन्छ होला सायद होइन, मेरो विचारमा है। तपाईँले देख्न सक्नुहुन्छ यो पारीदेखि नि यो पारीदेखि नि भुस्कात होला सायद होइन। तपाईँ यो देख्न सक्नुहुन्छ हाम्रो तारखोला गाउँपालिकाको भवन। मैले टाढाबाट जुम गरेर राखेको छु, जुम गरेको छु भवन। यो अब यो पारी देखिने ठाउँ नेपालमा अब स्कुल होला जहाँसम्म है मेरो विचारमा। नेपालमा अब स्कुल होला जहाँसम्म है मेरो विचारमा। तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ धेरै एकदम व्यवस्थित गरेर चलाउनु भएको रहेछ। अनि टाढा स्कुल, यो स्कुलमा आउनलाई टाढाबाट टाढाबाट आउनु पर्ने रहेछ, एकदम टाढा रहेछ। टाढा आउनु जानको लागि गाह्रो हुन्छ भनेर होस्टेलको व्यवस्था पनि गर्नुभएको रहेछ है नेपाल तारा मावि स्कुलको अध्यक्षज्यू लगायत सम्पूर्ण टोलीहरूले गाइजहरू।
उद्घाटन नै खेले नेपालमा
नेपाल तारा मावि। ल गाइस, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो डिजाइनिङ है, डिजाइन कस्तो डिजाइन छ ल हेर्नुहोस्
अनि यसमा चट्ट त्यही तारखोलाको झन्डा झन्डा च्याट्ट यहाँ
मलाई हालेर माथि मलाई हालेर
हाम्रो तारखोलामा
सिँढी गराएर भवन क्या काठको
यता जाने उक्लिने गराएर पलाइ हालेर माथि सुत्ने अनि बिखएर सुत्दा मिल्ने हुन्छ।
अब यति मात्र होइन क्या, अब यहाँ चाहिँ बख्नी बनाउँछन् क्या यस्तै। यो चाहिँ नयाँ नयाँ छ, अब काठको बनाउने होला,
काठको बस्ने
ओके, यहाँ होइन
कटपिस ढुङ्गालाई
बनाउँछन्। यसमा चाहिँ अर्थै छैन नि
छाएको र काठको।
यस्तै बनाएर यो चट्ट क्याफे बरु एकान्तमा क्या अलिक तलतिर बनाउने भने बरु चल्छ।
सिसा हालेर
ठुलो लगानी नभए त्यति बनाउने।
यहाँ पनि लगानी छ नि त, हेर्दै यत्रो छ यहाँ लगानी राम्रै छ नि, 3-4 लाख रुपियाँ आउँछ होला नि।
जापानमा एउटा मैले देखेँ क्या, योभन्दा अलिक ठुलो यस्तै ठुलो होइन, यो हरियो बिचार छ नि,
3-4 लाख के बन्द गरेर
ल हेर्नुहोस् यो डिजाइनिङ।
यहाँ भरि पुरै किचन होइन, चुकहरू यहाँ 4-5 जना 3-4 जना चुक छन् होइन, यस्तै सिसा वरिपरि बसेर खाने क्या, त्यो रामेन खाने देखेको मैले यहीँ
ए ढुङ्गा पनि बख के रे।
त्यहाँ हुन्छ क्या।
बनाहा होइन।
एक त बस्यो अनि एउटा रामेन त भाँडा घुमे घुमे गर्छ, त्यही बसेर होइन कति खाइन्छ कति प्लेट गर्ने सुसी त्यस्तै।
यहाँ बसेर 2-3 जनाले बनाछन्, यहाँबाट यतातिर लडेर यता दिएछन्, यता दिएछन्, यता दिएछन्,
प्लेट गर्ने पनि हुन्छ। ऊ हो त्यो चाहिँ नोमियो दाइ ताबियो दाइ भन्ने हुन्छ क्या, जति खाए पनि एक घन्टा टाइम हुन्छ स्टार्टिङमा।
घन्टा लिएर आए।
हेलो हेलो गाइज, हामी फाइनल्ली साउने मेलामा आएर पहिलो चरणको पहिलो खेलमा खेलतर्फ लाग्दैछौँ। पहिलो चरणको पहिलो खेल हाम्रो सङ्गम युवा क्लब ठुलाथर भर्सेस गलकोट नगरपालिका वार्ड नम्बर 7 मल्मसँग हुँदैछ गाइजहरू। सबैजनाले नमस्ते या बस्नेत बेलु युट्युब च्यानलमा गएर हेर्नु होला। तर्फतिर प्रस्थान गर्दैछौँ है गाइजहरू। हेलो हेलो गाइज, हामी फाइनल्ली साउने मेलाको खेल मैदानमा आइसक्यो है गाइजहरू। अब हाम्रो भइराखेको हुँदैछ है फाइनल्ली साउने मेलाको खेल मैदानमा। हाम्रो भैरव साउन्डका प्रोपाइटर रोजन केसी होइन, गलकोटको उत्कृष्ट साउन्ड सिस्टम चाहिँ हाम्रो रोजन केसी र मलाई सुरेन्द्र केसीलाई सम्झिन होला होइन, विज्ञापन पनि दिनु पर्ने साथीहरू। ल फाइनल्ली खेल मैदानमा आइसक्यो है गाइजहरू। हेर्नुहोस् कटपिस ढुङ्गाले यस्तो स्टेज बनिरहेको छ। ल हेर्नुहोस्, एकदम प्रख्यात कटपिस पाउने ठाउँ तारखोला है, यो तारखोला हिल। एकपटक याद आउँछ मलाई यहाँ रवि केसीले, हामी गलकोट मल्मबाट उपस्थित भएको थियौँ। यहाँ मलाई यो घर सोबल हानेर सर्लक्क माथि कठाइदिएको थियो है रवि केसीले। यतिखेर मैले रवि केसी भाइले सम्झिन चाहेँ। हेलो हेलो गाइस,
सबैभन्दा
साउने युवा क्लबले आयोजना गरेको खुल्ला वडा स्तरीय प्रथम भेटान्स भलिबल प्रतियोगितामा
मैले त माथि हान भन्छु,
पहिलो चरणको पहिलो खेलमा सङ्गम युवा क्लब भर्सेस मल्म बिच
धेरै जितिन्छ।
तल गएको छ
मल्म डेस्कटप 3 को आधारमा खेलेको थियो, जसमा 2-1 को सेटमा पराजित गर्दै
मलाई थाहा हुन्न। यहाँनिर
सङ्गम युवा क्लबलाई 2-1 को जितमा पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको छ है हाम्रो मल्म घुम्टीवा परिवार मल्म गलकोट नगरपालिका 7 मल्म गाइजहरू होइन। निकै प्रतिस्पर्धाका साथ हामी दोस्रो चरणमा जान सफल भयौँ गाइजहरू होइन। गाइजहरू फेरि यसपछि हामी हटियासँग छ है गाइजहरू। सबैजनाले हेर्नुहोला, सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु गाइजहरू। जिन्दगी खेल प्रेममा बितिरहेको छ, तपाईँको साथ सपोर्टले, तपाईँको मायाले हामी सधैँभरि आभारी हुनेछौँ गाइजहरू। हेलो हेलो गाइस, सेमी फाइनलको गेम हामी सेमी फाइनलमा प्रवेश गरिसकेका छौँ होइन। अब हटिया गलकोट नगरपालिका वार्ड नम्बर 3 भर्सेस गलकोट नगरपालिका 7 मलबिच सेमी फाइनल भएकोमा हामीले 3 डेस्कटप 5 को आधारमा खेलेको थियो।
तैँले त अलि अघि हान्न भने त्यो बल त जापानको तैँले यस्तो हाने क्या तैँले
भनेपछि 3-1 को जितमा हटियालाई हराउँदै हामी सेमी फाइनलमा प्रवेश गरेका छौँ है गाइजहरू।
अलि अलिकतिबाट गरेर हान्ने अनि यति माथि अलि अब यस
भोलि सेमी फाइनलमा प्रवेश गरिसकेका छौँ गाइजहरू होइन।
यो बल त
खेल एकदम निकै रमाइलो भयो, कम्पिटिसन भयो होइन, खतरा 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 गेम भयो होइन, रमाइलो भयो गाइजहरू।
राम्रो भयो त राम्रो भनिन्छ तपाईँलाई। चेक भेट्टाएको त गाह्रो मिठो लाग्यो हेर्नु त।
आफैले काम गरेँ यहाँ चल्दै चल्न क्या कतिको हेरौँ भनेको 5 भयो। म्याच सिक्ने भयो।
कृष्ण गौचन तारखोला गाउँपालिका 3 हिल साबी हाल जापान, जसको नगद राशि रु 80,000 र खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको प्रथम क्रमाङ्कको ट्रफी
हेलो हेलो गाइस, हामी आज फाइनल खेल नारायणठाटीलाई 3-0 को सेटमा हराउँदै हामी प्रथम स्थान हासिल गर्न सफल है। गलकोट नगरपालिका वार्ड नम्बर 7 मल्म, विनर टिम मल्म
प्रथम क्रमको ट्रफी प्रायोजन गरिदिनु भएको थियो स्वर्गीय किरण बगालेको स्मृतिमा उहाँको बाबा दानबहादुर बगाले र आमा शशिकला बगालेज्यूबाट सम्पूर्ण प्रायोजक दाताहरूप्रति हार्दिक हृदयदेखि नै हार्दिक आभार तथा सम्मान प्रकट गर्न चाहन्छौँ।
है। प्रथम विनर हुन सफल गलकोट नगरपालिका वार्ड नम्बर 7 मल्म भेटान्स ग्रुप। अब युवाको फाइनल गेम हुँदैछ, जसमा पिरो स्पोर्ट क्लब जापान भर्सेस चिनामाली युवा क्लब।
साथै उहाँहरूको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छौँ भने यो पुरुष भलिबल प्रतियोगिताको विधागत तर्फको ट्रफीहरू पनि स्वर्गीय किरण बगालेको स्मृतिमा उहाँको आमा शशिकला बगाले र बाबा दानबहादुर बगालेज्यूले विधागत तर्फको ट्रफीहरू पनि प्रायोजन गरिदिनु भएको छ।
यो गेम निकै प्रतिस्पर्धा हुँदैछ है गाइजहरू।
तपाईँहरूलाई हृदयदेखि नै हार्दिक आभार तथा सम्मान प्रकट गर्न चाहन्छौँ।
अत्यन्तै उत्कृष्ट ब्लकिङ थियो तर भोलि आउट हुन पुग्यो, जसको फाइदा पिरो स्पोर्ट्सलाई। पिरो स्पोर्ट्सले स्कोरलाई प्लस गर्दै 15 पुर्याएको छ भने चिनामालीको 19, 15-19। खेल अत्यन्तै प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढिरहेको छ। अहिलेसम्मको स्कोर चिनामालीको 20 छ भने पिरो स्पोर्ट्सको 15, 13-15। चिनामालीका जर्सी नम्बर 6बाट गरेको सर्भिस आउट हुन पुग्यो, जसको फाइदा पिरो स्पोर्ट्सलाई। पिरो स्पोर्ट्सले स्कोरलाई 9-28।
आहा, धेरै मिठो खेला हेर्नु है यार,
अत्यन्तै उत्कृष्ट स्पाइक पिरो स्पोर्ट्सका जर्सी नम्बर 1बाट, जसको फाइदा पिरो स्पोर्ट्सलाई नै। पिरो स्पोर्ट्सले स्कोरलाई प्लस गर्दै 39 पुर्याएको छ भने चिनामालीको 29, 39 इक्वल।
आहा, हान हान
पिरो स्पोर्ट्सका जर्सी नम्बर 9बाट हानेको भली कट्न सकेन, जसको फाइदा चिनामालीलाई। चिनामालीले स्कोरलाई प्लस गर्दै सेट पोइन्ट 13 पुर्याएको छ भने पिरो स्पोर्ट्सको 29, 30-29।
यस्तो बल आउट हान्ने यार।
चिनामालीबाट हानेको भली आउट हुनु पुग्यो, जसको फाइदा पिरो स्पोर्ट्सलाई। पिरो स्पोर्ट्सले स्कोरलाई प्लस गर्दै 30 पुर्याएको छ भने चिनामालीको 30, 30 इक्वल। उत्कृष्ट स्पाइकसँगै चिनामालीले स्कोरलाई प्लस गर्दै सेट पोइन्ट 31 पुर्याएको छ भने पिरो स्पोर्ट्सको 30, 31-30। सर्भिस कोर्टमा चिनामालीको जर्सी नम्बर 5। खेल अत्यन्तै प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढिरहेको छ। यहाँपट्टितिर छरिएर रहनुभएका दर्शक खेलप्रति दर्शक महानुभावहरू यो खेल हेर्न नछुटाउनु होला भन्न चाहन्छु।
तान्दो रहेछ क्या माथि। नम्बरै भ्याइयो। 40मा हामीले एकचोटि 42मा लगेर गेम गरेको।
सर्भिस कोर्टमा पिरो स्पोर्ट्सका जर्सी नम्बर 1।
31 बराबर भयो।
यस साउनेवा क्लबले आयोजना गरेको विविध कार्यक्रमहरू अन्तर्गत खुल्ला नृत्य प्रतियोगिताको नाम हामीले खुल्ला गरिरहेका छौँ। अबको आधी घन्टाभित्र तपाईँहरूको नाम दर्ता गरेर आफ्नो प्रतियोगी टिमको दर्ता गरेर आफ्नो ठाउँ सुनिश्चित गरिदिनको निमित्तमा हार्दिक अनुरोध गर्न चाहन्छु।
ल है, पिरो स्पोर्ट क्लबले एक सेट जित्दा, एक होइन
आउट छ, आउट छ।
लाइन्सले राइट देखाइदिएर अब
पानीले त हल्लियो होला नि त छिटाले।
32-31 है,
खेल अत्यन्तै रोमाञ्चक ढङ्गले अगाडि बढिरहेको देख्न सक्छौँ हामी। पुनः चिनामालीले टेक्निकल प्रयाससँगै स्कोरलाई प्लस गर्दै 2 पुर्याएको छ भने प्रि स्पोर्ट्सको 2, 2 इक्वल।
32 बराबर है। हेलो हेलो गाइस, खुल्ला वडा स्तरीय भलिबल प्रतियोगितामा साउने युवा क्लबले आयोजना गरेको भलिबल प्रतियोगितामा चिनावाली भर्सेस पिरो स्पोर्ट क्लबको फाइनल खेलमा चिनावालीले 3-0 को सेटमा हराउँदै चिनावाली प्रथम भएको छ। र हाम्रो खुल्ला वडा स्तरीय भलिबल भेटान्स प्रतियोगितामा एनवाइसी नरेठाटी र गलकोट नगरपालिका वडा नम्बर 7 मलम भर्सेस भएको भेटान्स भलिबल प्रतियोगितामा मलमलले 3-0 को सेटमा पराजित गर्दै गलकोट नगरपालिका 7 मलमको टिम प्रथम स्थान हासिल गर्न सफल भएको छ। गाइजहरू तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ पार्किङ गर्ने ठाउँ पनि छैन। ल हेर्नुहोस्, हेर्नुहोस्
यत्रो दाइहरू पुरस्कार लाग्यो।
ल, सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु र तपाईँका कमी मेरा कमी कमजोरी सुझाव सल्लाह सानो कमेन्टमा छोडिदिनु होला भन्न चाहन्छु गाइजहरू। अब हाम्रो लगत्तै अब अर्को वडा स्तरीय गेममा हाम्रो अमर पाण्डे पनि हाम्रो मलमाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, यानि कि उहाँ पनि अब हाम्रो स्थानीय हुँदै हुनुहुन्छ होइन होइन अमरे? अब अमरले धमाका हान्दैछ हाम्रो वडाबाट है गाइजहरू। मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै म यो भिडियो यहीँ अन्त्य गर्दछु गाइजहरू। सबैजना हेरेर साथ दिनुभएको छ, अझै पनि हेर्दै जानुहोला, माया गर्नुभएको छ, माया पनि गर्दै जानुहोला भन्न चाहन्छु गाइजहरू। हेर्नुहोस् एकदम गाडीको भिड है, यहाँ पार्किङ गर्ने ठाउँ पनि छैन। ल सबैजनालाई बाई बाई।
ए हुन्न, त्यसलाई यसो कोल्टो गर्नुपर्छ क्या।
ल यही भिडियो अन्त्य गर्दछु। Okay bye.